हजुर नमस्कार, भण्डारी दुर्गा युट्युब च्यानलमा हजुरहरूलाई सधैँ जसो आज पनि स्वागत छ। र आज विषयवस्तु छ गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका 7 मा बन्दै गरेको जलविद्युत आयोजना किन बनेन र यसको बारेमा हजुरमाझ म प्रस्तुत गर्नेछु। यसको बारेमा हजुरहरूलाई म जानकारी गराउनेछु र डिटेल म पुरै तपाईँहरूलाई दिनेछु। हामी धेरैजनालाई जलविद्युत आयोजना किन बनेन र यो उहाँहरूले पैसा खाएर भाग्नुभयो भन्ने हामी धेरैलाई जो आशङ्काहरू छ, उहाँहरू पैसा खानको लागि गाउँमा आउनुभयो र पैसा खाएर जानुभयो भाग्नुभयो भन्ने हामी सबैको जो मन जिज्ञासाहरू र सबैको चिरफार गर्ने म भिडियोबाट प्रयत्न गर्नेछु। सत्य तथ्य हजुरमाझ म प्रस्तुत गर्नेछु र भिडियो लामो हुने छैन, तर क्रमशः यो भिडियोमा जति अटाउँछ म त्यति नै हजुरमाझ प्रस्तुत गर्नेछु र अरू नेक्स्ट भिडियोमा म बनाउँदै जानेछु। र हजुरहरू कमेन्ट गर्नुभयो भने हजुरका भिडियोहरू पनि हजुरका कमेन्ट अनुसार पनि म भिडियो बनाउनेछु। जलविद्युत आयोजना सम्बन्धी हजुरको कमेन्टको अपेक्षा म गरेको छु, किन भन्दा तपाईँको कमेन्टले गर्दा धेरै हौसला मिल्छ मलाई र अनि जलविद्युत आयोजना संस्थालाई पनि, किन भन्दा उहाँहरूलाई पनि धेरै एउटा मद्दत पुग्छ भन्न चाहन्छु। र यो भिडियो तपाईँले हेरिसकेपछि सेयर गरिदिनुहोस्। तपाईँले मात्र जानेर मात्रै हुँदैन र तपाईँले यो कुरा बुझेर मात्रै पनि हुँदैन, किन सबैले जान्नुपर्छ, सबैले बुझ्नुपर्छ। त्यसैले गर्दा म यसमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यस्तै यस्तै भिडियोहरू हजुरमा आउँछ, त्यसैले गर्दा हजुरहरू सब्सक्राइब गरिदिनुहोस् र भिडियो तपाईँले हेरिसक्योस् नहेर्दै पहिले सेयर गरिदिनुहोस्, किन सेयर गरिसकेपछि तपाईँलाई थाहा भयो तर अरूलाई त थाहा हुँदैन नि तपाईँले सेयर नगरेसम्म त। त्यसैले गर्दा तपाईँ युट्युबबाट हेर्नुभएको छ युट्युबबाटै सेयर गरिदिनुहोस्, तपाईँले फेसबुकबाट हेर्नुभएको छ फेसबुकबाट यसलाई सेयर गरिदिनुहोस्। तपाईँले सेयर गर्दैमा तपाईँलाई केही पनि हुने होइन, किन भन्दा रूपकोट सम्पूर्ण गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका 7 जसले हेर्दै हुनुहुन्छ जलविद्युत आयोजना किन बनेन, किन बन्न दिएन, कि उहाँहरूले जानाजानी नबनाएको हो, यो सबै डिटेलहरू म अब क्रमशः प्रत्येक भिडियो हप्ताको एउटा भिडियो यो यस सम्बन्धी मैले बनाउनेछु। र विद्युत आयोजकहरूसँग मेरो संवाद र कुराकानी भइरहेको छ, के समस्याहरू भइरहेको छ, किन यस्तो छ, यसमा किन यस्तो भयो भनेर सबै कुराहरू मैले डिटेल लिएको छु। र त्यही पनि हजुरहरूलाई अब उहाँहरूले केही नयाँ तरिकाबाट यो जलविद्युत आयोजनाभन्दा छुट्टै आयोजनाहरू पनि लिएर आउँदै हुनुहुन्छ। उहाँहरू सक्सेस भएको खण्डमा त्यो त्यति बेला म सक्सेस भएपछि म तपाईँहरूलाई पनि यही भिडियो मार्फत भन्नेछु र भन्दै म यो विषयवस्तुतिर लाग्न चाहन्छु। विषयवस्तु छ जलविद्युत आयोजना गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका 7 जो सिँचाइ आयोजना सम्झन सँगसँगै जलविद्युत आयोजना हामी बनाउने भनेर जो पैसा उठाइयो, त्यो पैसा उठाइसकेको आज 5-6 वर्ष भइसक्यो, तर पनि त्यो जलविद्युत आयोजना बन्न सकेन। र बन्नु नबन्नुको मुख्य कारणहरू के हो र बन्न नदिनु किन बनेन भनेर चाहिँ हामी सम्बन्धित भिडियो बनाउँदैछौँ। र यसमा अब म तपाईँहरूलाई सम्पूर्ण रूपकोटवासीलाई सोध्न चाहन्छु, जलविद्युत आयोजना खोला खेतमा बन्दा कसलाई समस्या छ र किन समस्या छ, तपाईँहरू कमेन्ट गरेर जानकारी गराइदिनु अनुरोध गर्न चाहन्छु। स्वतै बन्नुपर्छ भन्ने किन र खोला खेतमा जलविद्युत आयोजना बन्छ भने तपाईँहरूलाई के समस्या छ, तपाईँले कमेन्टमा, किनभने यो भनेको तपाईँको एउटा कमेन्ट, सबैले कमेन्ट गर्नुभयो भने के समस्या छ त्यसलाई सल्भ गरेर जलविद्युत आयोजनालाई हामीले केही सहयोग गर्न सक्छौँ। जलविद्युत आयोजना नबन्नुको मुख्य कारणहरू लगानी हो र किन भन्दा जलविद्युत आयोजनामा धेरैभन्दा धेरै जो पहिला उहाँहरूले निरीक्षक ल्याउनु भयो, उहाँहरूले जसलाई लिएर आएर जलविद्युत आयोजना बनाउने आयोजनाबारे उहाँ जसलाई निरीक्षण गराइयो उहाँले चाहिँ मुखली गर्दाखेरि जो लाग्ने प्राइस थियो त्यो र पछि फेरि अब पहिला कुलो बनाउँदै गर्दा र उहाँ अनुमान जति थियो त्यो पछि फेरि आयोजनाको लिएर आएर त्यहाँ निरीक्षण गराउँदाखेरि त्यसको डबल आएको हुनाले जलविद्युत आयोजना बन्न नसकेको हो, किन लगानी धेरै भइसक्यो र अब हाम्रो आधा लगानी गइसक्यो र हामीले अरू उपायबाट जलविद्युत आयोजना बनाउने भनेर लाग्दाखेरि गाउँबाट सहयोग नपाएको भन्ने उहाँहरूको गुनासो छ।
लागि मासिक 8 शुल्कका लागि खान भेरिफाइड भएको टिकमार्कका कर्मचारी अब मासिक 8 डलर शुल्क तिर्नुपर्ने यसको आर्थिक अवस्था हुँदै सो शुल्क उल्लेख गरेका छन्। अनुसार यसबाट आम्दानी बढ्ने अपडेट हुनु फाइदा हुनेछ। आगामी दिनमा वैशाखी शुल्कलाई थप विज्ञापन लामो भने लगायतका लागि शुल्क रकम आमदानी पर्ने भएको छन्। गुनासो डर लाग्छ। प्राथमिकतामा राख्ने अघि बढिराख्न यसमा प्रविधिका आधा
जब गाउँ सहयोग नगरिसकेपछि जलविद्युत आयोजना कसरी बन्छ? त्यसैले गर्दा म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु कि जलविद्युत आयोजना खोला खेत भन्दाखेरि कसलाई के समस्या छ त्यो कमेन्ट मार्फत तपाईँहरूले उ गरिदिनुहोस् र तपाईँ भिडियो सेयर गरिदिनुहोस्।
कम्पनीका शीर्ष
अब अरू यसभन्दा अरू तपाईँको कमेन्ट अनुसार पनि म भिडियो बनाउने छु र अरू यहाँभन्दा धेरै म अर्को भिडियोमा हजुरहरूलाई जानकारी दिनेछु। सम्पूर्ण डिटेलहरू म प्रत्येक भिडियोहरू बनाएर हप्ताको एउटा भिडियो जलविद्युत आयोजना सम्बन्धी आउनेछ। त्यसमा म जति सक्छु 5-6 मिनट 7 मिनटसम्मको भिडियोमा म तपाईँहरूलाई जति जानकारी दिन सक्छु म दिनेछु। किन भन्दा धेरै साथीहरूले धेरै लामो भिडियो भयो, हेर्न पाइँदैन, समय हुँदैन, 5-6 मिनटको 10 धेरै भनेको 10 मिनटभन्दा भित्रको भिडियो बनाउनुहोस् भनेर धेरै साथीहरू अनुरोधले गर्दा म धेरै लामो भिडियो बनाउन चाहँदैन। यसलाई यही भन्दै हजुरहरू कमेन्ट, सब्सक्राइब, सेयर, लाइक गरेर धेरैभन्दा धेरै सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस् त, जय नेपाल।